पुरुषले विवाह गरेर कुनै महिलालाई आफ्नो जीवनमा पत्नीको रूपमा भित्र्याइसकेको छ। अब अहिले आएर उक्त पत्नीसँग अर्थात् श्रीमतीसँग कुरा मिलिरहेको छैन र अंश दिएर चाहिँ छुट्याउन खोजिरहेको छ आफ्नो जीवनबाट भने यस्तो बेला चाहिँ अब उक्त श्रीमानले चाहिँ उक्त श्रीमतीलाई चाहिँ कम अंश दिनु परोस् भन्ने उद्देश्यको साथमा चाहिँ आफ्नो बुवासँग चाहिँ जग्गा जमिनको सट्टामा चाहिँ 10 लाख रुपियाँ मात्र लिएको अवस्था छ भने अब त्यो पत्नीलाई चाहिँ जम्मा 5 लाख रुपियाँ दिएर चाहिँ पन्छाउन खोजिरहेको अवस्थामा चाहिँ उक्त पत्नीले के भन्नुहुन्छ भन्दाखेरि, सर मलाई प्रश्न पनि गरिरहनु भएको थियो कतिपय महिलाले, सर मलाई यस्तै किसिमको समस्या परेको छ, मेरो श्रीमानले चाहिँ मेरो सासू ससुराबाट जग्गाहरू केही पनि लिनु भइरहेको छैन, जम्मा 10 लाख रुपियाँ लिएर चाहिँ अब मैले चाहिँ श्रीमानबाट सम्पत्ति पाउने हो। यस्तो बेला चाहिँ उक्त श्रीमानले त 10 लाख रुपियाँ लियो अंशको बापतमा मेरो सासू ससुराबाट भने मैले जम्मा 5 लाख रुपियाँ मात्र पाउने हो त भनेर प्रश्न पनि मलाई कैयौँ दिदीबहिनीहरूले गरिरहनु भएको हुन्छ। यदि तपाईँको जिन्दगीमा पनि यही किसिमको समस्या परिरहेको छ या पर्न गइरहेको छ भने यदि यो किसिमको अंश चाहिँ तपाईँको श्रीमानले तपाईँको सासू ससुराबाट बुझ्न गइरहेको छ भने त्यस्तो किसिमको अंश भरपाईलाई चाहिँ उक्त महिलाले अर्थात् त्यो पत्नीले चाहिँ बदर गराउन सक्छ र बदर गराएर चाहिँ त्यो जग्गा जमिनहरू जति छ नि हो त्यो जग्गा जमिन सबैलाई चाहिँ अर्थात् त्यहाँ त जग्गा जमिनको सट्टामा पैसा लिएको थियो श्रीमानले, हो त्यसलाई चाहिँ अब बदर गराउने सुरुमा कसले भन्दा पत्नीले बदर गराउने, बदर गराएर चाहिँ त्यो जग्गा जमिनहरू चाहिँ सबैको भागमा बराबर भाग लगाउने। त्यसपछि अनि त्यो जग्गा जमिनहरू चाहिँ तपाईँको श्रीमानको भागमा जति आउँछ त्यहाँबाट आधी पाउने हो। सो श्रीमानले चाहिँ विवाह पश्चात चाहिँ त्यो आफ्नो सासू ससुराबाट चाहिँ अंश भाग बापतमा 10 लाख रुपियाँ मात्रै लिँदैमा चाहिँ तपाईँले त्यो 10 लाखको आधा 5 लाख रुपियाँ मात्रै पाउँछ भन्ने कदापि पनि हुँदैन। यसरी चाहिँ कुनै पनि महिलालाई कम अंश दिन परोस् भन्ने उद्देश्यका साथ अर्थात् दूषित उद्देश्यको साथमा कुनै पुरुषले यो किसिमको कार्य गर्छ भने विवाह पश्चात गरिएका त्यस्तो किसिमको दूषित कार्यहरूलाई चाहिँ महिलाले अर्थात् आफ्नो पत्नीले चाहिँ बदर गराएर उसले पाउनुपर्ने अधिकार भने पाउन भने सक्दछ। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही भने पनि कानुनको जानकारी भने अवश्य पनि पाउनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू लिन मन छ भने चाहिँ मेरो इन्स्टाग्रामको लिङ्क मैले तल राखिदिएको छु, त्यहाँ आउनुहोस् अनि त्यहाँ मेरो फोन नम्बर छ। मलाई पर्सनली रूपमा केही सोध्न मन छ भने फोनमा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ या भने वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरू अझै बढी हेर्न मन छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबी रहेको छ, त्यहाँ गएर सब्सक्राइब गरेर मेरो भिडियोलाई चाहिँ पहिल्यैचोटि तपाईँले ट्याक्क आफ्नो स्क्रिनमा हेर्न भने सक्नुहुनेछ। र तपाईँ टिकटकमा हुनुहुन्छ भने मलाई फलो गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै म आजको यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।